गोपाल कर्मचार्य भन्ने पूर्व इलामको दाई आउनु भएको रहेछ उहाँसँग होइन। अनि उहाँले त्यो मेरो काम देखेर उहाँले मलाई फोन गर्नुभयो केही दिनपछि, त्यो सुटिङपछि होइन, बोलाउनु भयो अफिसमा, म गएको थिएँ। उहाँले एकैचोटि एप्रोच गर्नुभयो कि तपाईँले मेरो फिल्म डाइरेक्सन गर्नु पऱ्यो भन्नुभयो। म त आत्तिएपछि ल त बनाऊ भनेर गाउँलेबाट सुरु गरेँ। मुम्बई गएर म डेनी डेन जोक्पा हुनुहुन्छ नि होइन, उहाँसँग म केही समय बसेको पनि हो बम्बईमा होइन, बसेको पनि हो। तर यस्तो छ, अब मुम्बईमा गएर नेपालीले त्यो टाइममा स्ट्रगल गर्नु एकदमै गाह्रो थियो। हिरो बन्ने सोख पनि थियो होइन, हिरो बन्ने सोख पनि थियो। सबैले मलाई धरानमै दिपक हिरो भन्थ्यो क्या। धरानमा धेरैजना दिपक होइन, नाम गरेका साथीहरू धेरै हुने नि त। राम राम दिपक भन्ने नाम एकदम कमन होइन, माथिल्लो घरमा पनि दिपक, तल्लो घरमा पनि दिपक, उता पनि दिपक होइन। अनि को दिपक भन्दा त्यो हिरो दिपक भन्थ्यो क्या मलाई। मेरो यसमा नेपाली चलचित्र त छँदैछ, त्यो छोडेर 12वटा देशले यसमा सहभागिता जनाएको छ। हामी 47वटा चलचित्रहरू, चलचित्र, वृत्तचित्र अनि सर्ट मुभी गरेर 47वटा हामी स्क्रिनिङ गर्छौँ धरानमा। यो चाहिँ तपाईँको जनवरी 11देखि हाम्रो 15सम्म 5 दिन लगातार होइन। यसलाई पूर्वको एउटा ठुलो कार्यक्रम, ठुलो महोत्सव हो, ठुलो उत्सव हो। हलिउडदेखि मान्छे आउँदैछन्, पाहुनाहरू आउँदैछन्, स्वागत गर्नुपर्छ, सफल बनाउनुपर्छ भन्ने भावना हुनु पऱ्यो कि। र सर्वसाधारण दर्शकले पनि चलचित्र हेर्न सक्नुहुनेछ मात्र रु 50 रुपियाँमा।
नमस्कार, पूर्वेली न्युजमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि नेपालको सफल निर्देशक दिपक श्रेष्ठ हुनुहुन्छ। पूर्वाञ्चलको धरानमा हुन गइरहेको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको संयोजक समेत रहनुभएका श्रेष्ठसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धरानमा किन यो फिल्म फेस्टिभल अन्तर्राष्ट्रिय?
सबभन्दा ठुलो कुरो त अन्तर्राष्ट्रिय चलचित्र महोत्सव जुन धरान मात्रै नभएर यो पूर्वाञ्चल भनेर हामी भन्छौँ होइन, पूर्वाञ्चल अझ हामीले भन्नुपर्दाखेरि क्षेत्र नम्बर 1 पनि भनिरहेको छौँ होइन। यस अर्थले गर्दाखेरि र अवार्डहरू, चलचित्रका कार्यक्रमहरू, अन्य अन्तर्राष्ट्रिय कुनै पनि कार्यक्रमहरू जति पनि हुन्छन् राजधानीमा हुन्छ होइन। मोफसलमा यस्तो कार्यक्रमहरू ल्याउने कुनै अहिलेसम्म त्यस्तो हामी देखिरहेका छैनौँ। यो अवस्थामा अबको समय भनेको राजधानी मात्रै होइन, बाहिर पनि हाम्रो चलचित्र प्रेमीहरू, चलचित्रलाई माया गर्नेहरू, भोलिका चलचित्रमा लागि पर्न चाहने युवा साथीहरू, विद्यार्थी भाइ बहिनीहरू होइन, चलचित्र सम्बन्धी ज्ञान लिन सक्ने युवा भाइ बहिनीहरू धेरै भएको हुनाले यसलाई हामीले पूर्व रोज्यौँ। अनि पूर्वमा पनि धरान, अनि धरान रोजिसकेपछि साथीहरूले म धरानमा जन्मेको, हुर्केको, पढेको अनि चलचित्र क्षेत्रमा कार्यरत छु, यस अर्थले गर्दा मलाई ठुलो अभिभावक संयोजक बनाएर पठाउनु भएको छ होइन। अनि तपाईँहरू सबैसँग हातेमालो गर्दै यसलाई उत्कृष्ट बनाउने प्रयत्नमा छु। र धरान रोज्नुमा एउटा अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका, जस्तै यो कार्यक्रममा बलिउडबाट, हलिउडबाट, अन्यत्र रसियाबाट, जापानबाट होइन, इजिप्टबाट, क्युबाबाट, विभिन्न राष्ट्रहरूबाट मानिसहरू आइरहेका छन्, साथीहरू, चलचित्र क्षेत्रका साथीहरू। अनि उहाँहरूलाई पूर्वको पनि भ्रमण गराउने होइन, पूर्वको भ्रमण गराउने, यदि उहाँहरू कुनै साथीको आँखामा कुनै उहाँहरूले बनाइराख्नु भएको अथवा बनाउने कुनै पनि प्रोजेक्टमा विषयवस्तुसँग आधारित भएर कुनै त्यस्तो लोकेसन यहाँ उहाँहरूको आँखामा जच्यो भने हाम्रो राष्ट्रकै लागि, पूर्वको लागि मात्रै नभएर राष्ट्रको लागि एउटा ठुलो एचिभमेन्ट हुन्छ भन्ने हामीलाई लागेको छ होइन। यस अर्थले गर्दाखेरि पनि यसपालि बडो जमर्कोको साथ हामीले धरान पूर्वलाई रोजेका हौँ।
कतिवटा देशका कति भाषाका चलचित्रहरू आउँदैछन्?
यसमा नेपाली चलचित्र त छँदैछ, त्यो छोडेर 12वटा देशले यसमा सहभागिता जनाएको छ। हामी 47वटा चलचित्रहरू, चलचित्र, वृत्तचित्र अनि सर्ट मुभी गरेर 47वटा हामी स्क्रिनिङ गर्छौँ धरानमा। यो चाहिँ तपाईँको जनवरी 11देखि हाम्रो 15सम्म 5 दिन लगातार होइन, यसको हामीले डिभिजन गरेको छौँ, सो क्याटेगोरी गरेका छौँ होइन। यसमा अब नेपाल छोडेर 12 राष्ट्र भन्ने साथ 12वटा भाषाको भयो होइन, र त्यसमा पनि हाम्रो अङ्ग्रेजीमा सबटाइटल हुन्छ सबैलाई बुझ्न सहज हुनको लागि। यस अर्थले गर्दाखेरि म त भन्छु कि यो चलचित्रहरू, जुन चलचित्रहरू वर्ल्डमै फेमस भएको अवार्ड विनर चलचित्रहरू छ होइन, यसले गर्दाखेरि यो कार्यक्रम हेर्दाखेरि फेस्टिभल चलचित्र महोत्सव भन्ने किसिमले मात्र नलिएर होइन, विशेष गरेर मैले फोकस गरेको छु कलेजका विद्यार्थी भाइ बहिनीहरू, स्कुलको 8, 9, 10 का भाइ बहिनीहरूको लागि अति नै उपयुक्त हुन्छ यो सिक्नको लागि कि, चाहे त्यो विभिन्न राष्ट्रको कल्चर किन नहोस् होइन, त्यहाँका विषयवस्तुहरू, त्यहाँको कल्चरहरू र प्रविधिक हिसाबले, प्राविधिक हिसाबले पनि आजको टेक्नोलोजीमा कसरी मुभी मेकिङ भइरहेको छ, कस्तो कस्तो इभेन्टमा मुभी मेकिङ भइरहेको छ होइन, कस्तो कस्तो संसारमा घटनाहरू घटिरहेको छ होइन, यो सबै कुराहरू चलचित्र जुन 47वटा चलचित्र छ यसमा छ क्या, हरेक विषय छ। यसले गर्दा यो एउटा मुभी मात्रै नभएर ज्ञानको कुरा पनि छ यसमा।
एकदम। अब हुन्छ नि, धेरै देशका धेरै कलाकारहरू पनि आउनुहोला, कति फिल्मकर्मीहरूको चाहिँ सहभागिता होला?
यसमा करिब करिब 80 देखि 100 जना हजुर चलचित्रकर्मीहरू।
फिल्मकर्मी हुनुहुन्छ। दर्शकहरू चाहिँ कति अपेक्षा गर्नुभएको छ?
अब हेर्नुहोस् यो कस्तो हुन्छ भने हाम्रो अडिटोरियम जुन ठाउँमा यो मुभी हामी स्क्रिनिङ गर्दैछौँ, कार्यक्रम गर्दैछौँ, धरानको घोपा क्याम्पमा।
हजुर।
घोपा क्याम्पमा एउटा चाहिँ नि अडिटोरियम रहेछ, एसी जडित, एकदमै इक्विप्ड, एकदम राम्रो होइन। त्यहाँ चाहिँ क्यापेसिटी पनि 300 मात्रै छ।
ए
100मा हामी 300 जनालाई चलचित्र देखाउन सक्छौँ होइन।
हजुर।
यस अर्थले गर्दाखेरि हामीले दैनिक दिनको 4 सो राखेको छौँ कि बिहान 10 बजेदेखि सो सुरु हुन्छ, त्यसलाई क्याटेगोराइज गर्दै 10देखि 12:15 बजे, त्यहाँबाट 2 बजे होइन, त्यस्तो गरेर 5:30 बजेसम्म सो राखेको छौँ कि हाम्रो फोकस भनेको स्टुडेन्ट छ यसमा होइन।
हजुर।
अब यसमा अहिले नै कति सहभागिता हुन्छ भनेर अड्कल काट्नु अब यति नै हुन्छ भनेर त भन्न सकिन्न, तर पनि मलाई जहाँसम्म लाग्छ जब यो महोत्सवको बारेमा जब उद्घाटन हुन्छ भइसकेपछि जुन चलचित्रहरू हेर्नुहुन्छ होइन, त्यसपछि यसको आउटपुट इम्प्याक्ट त आउँछ, आउनुहुन्छ दर्शकहरू, विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ।
सक्दैन। आउँछ।
हामीले त्यही हिसाबले मोटिभेट पनि गरिरहेको छौँ, कलेज स्कुलहरूलाई उपस्थिति हुनुहोस् भन्ने किसिमले मोटिभेट गरिरहेको छौँ। अब त्यसमाथि पनि तपाईँहरूको न्युजबाट सबै म्यासेजहरू, न्युजहरू फ्लो भएपछि अवश्य पनि दर्शकको राम्रो उपस्थिति हुन्छ।
जस्तो उद्घाटन हुन्छ, कसरी त्यो फेस्टिभल चाहिँ कसरी हुन्छ थोरै बताउनु।
अब उद्घाटनमा एउटा विधिवत रूपले एउटा अन्तर्राष्ट्रिय फेस्टिभल भइसकेपछि होइन, भइसकेपछि एउटा विधिवत रूपले त्यसलाई चाहिँ नि शुभारम्भ गरौँ भनेर सूचना तथा सञ्चार मन्त्री हाम्रो प्रमुख अतिथि हुनुहुन्छ होइन। त्यस्तै गरेर विभिन्न हाम्रो पूर्वाञ्चलका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हामी निम्तो गर्छौँ होइन, उहाँहरूलाई पनि राख्छौँ। त्यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि हुन्छन् होइन। अनि यसमा एउटा समारोह छ, त्यो समारोहमा उद्घाटनको कार्यक्रम हुन्छ। कार्यक्रम भएपछि कार्यक्रमको औचित्य, कार्यक्रमबारे हामी प्रकाश पार्छौँ होइन। त्यसमा तपाईँहरू सबै मिडिया साथीहरू पनि सहभागी हुनुहुन्छ होइन, हामी निम्तो गर्छौँ सबैलाई। अनि त्यो एउटा औपचारिकता पुरा हुन्छ। औपचारिकता पुरा भइसकेपछि यो त विशुद्ध प्रतिस्पर्धा हो क्या फेरि फेस्टिभल भन्नाले यो अन्तर्राष्ट्रिय चलचित्र फेस्टिभल 13वटा देशको 47वटा मुभीको चलचित्र, सर्ट मुभी र डकुमेन्ट्रीको फेस्टिभल हो, कम्पिटिसन हो होइन। यसमा हाम्रो जजहरूको प्यानल छ, जज प्यानलमा नेपालबाट राजेश हमाल हुनुहुन्छ होइन जज प्यानलमा। त्यस्तै गरेर अन्य देशहरूको चाहिँ हामीले 5जना जज राखेको छौँ होइन। उहाँहरूले क्याटेगोराइज गरेर, उहाँहरूले छुट्याएर, उहाँहरूले मार्क्सको आधारमा अन्तिम दिन, समापनको दिन त्यो जनवरी 15मा हामी अवार्ड पनि वितरण गर्छौँ कि अवार्ड वितरण गर्छौँ। त्योभन्दा अगाडि निरन्तर रूपमा चलचित्रको अवार्ड भएको हुनाले, महोत्सव भएकोले चलचित्र देखाउने काम हुन्छ।
दर्शकले कसरी हेर्न पाउनेछन्?
यो 11 जनवरी होइन, पुसको 27 गतेबाट माघको 2 गतेसम्म 5 दिन निरन्तर रूपमा धरानको घोपा क्याम्पको अडिटोरियम हल होइन, जुन घोपा क्याम्प जाँदाखेरि हामी हस्पिटल जान्छौँ, यो हस्पिटलको ठक्क ब्याकमा छ अडिटोरियम हल, एकदमै सुविधा सम्पन्न हल छ, त्यहाँ हामी देखाउँदैछौँ।
हजुर।
यसलाई 4 सोमा क्याटेगोरी गरेको छौँ। 10 बजे पहिलो सो हुन्छ, 12:15 बजे हुन्छ दोस्रो सो, त्यसपछि गएर 3 बजे हुन्छ तेस्रो सो, अनि 5:30 बजे चौथो सो। 4 सो हामीले राखेको छौँ र सर्वसाधारण दर्शकले पनि चलचित्र हेर्न सक्नुहुनेछ मात्र रु 50 रुपियाँमा।
हजुर।
रु 50 किन राखेको छौँ भने त्यो 50 रुपियाँको पनि एउटा डोनेसन होस् फन्डको लागि र उपस्थिति हुँदाखेरि पैसा तिरेर हेरेको, सित्तीमा हेरेको होइन भन्ने पनि महसुस होस् भन्नको लागि हामीले न्यूनतम 50 रुपियाँ हामीले टिकट राखेको छौँ। जो कोही पनि आएर हेर्न सक्नुहुन्छ।
अब थोरै नेपाली फिल्मको कुरा गरौँ। यहाँको फिल्मको मान्छे लामो समयदेखि नेपाली फिल्ममा जुन धेरै पैसा कमाउँछ त्यो फिल्म यस्तो अवार्डमा कम जान्छ, तर यो केले होला जस्तो लाग्छ?
यस्तो हुन्छ। अब जस्तै अन्तर्राष्ट्रिय चलचित्र महोत्सव जुन हामी भनिरहेको छौँ अहिलेको, यो अवार्ड चाहिँ अलिकति पृथक नै हो। यो कमर्सियल मुभीहरूको होइन यो होइन। जस्तै तपाईँको नेफ्टाले गरेको, इन्फाले गरेको, कामनाले गरेको विभिन्न अवार्डहरू हुन्छ नि काठमाडौँमा, विदेशहरूमा भइरहेको छ अहिले। त्यो भनेको विशुद्ध कमर्सियल अवार्डहरू हो होइन। कमर्सियल मुभीहरू, जुन मुभीहरू दर्शकले धेरै मन पराएका छन्, जुन मुभीले पैसा बढी कमाएको छ, दर्शकको उपस्थिति बढी भएको छ, त्यो चलचित्रहरू बिचको प्रतिस्पर्धा हो त्यो होइन। तर यो अन्तर्राष्ट्रिय चलचित्र महोत्सव भन्ने यो अफबिटको मुभीहरू, एउटा एकदमै खोजमूलक विषयवस्तुमा बनेका चलचित्रहरू होइन। त्यसले गर्दाखेरि त्यो र यो कार्यक्रम पृथक छ, फरक छ त्यो कार्यक्रम र यो कार्यक्रम होइन। जस्तै मलाई यहाँलाई भनौँ, अब जस्तै नेपाली चलचित्रमा कालो पोथी भन्ने चलचित्र छ प्रतिस्पर्धामा, चलचित्रमा प्रतिस्पर्धा गर्नलाई नेपालीबाट होइन। त्यस्तै गरेर छाया भन्ने चलचित्र छ होइन नेपालीमा। अनि त्यस्तै गरेर डकुमेन्ट्रीहरूको प्रतिस्पर्धामा भाग्यले बाँचेकाहरू भन्ने जुन भूकम्प को विषयमा थियो। अस्ति वैशाख 12 मा जुन नेपालमा भूकम्प गयो, त्यो भूकम्पको विषयमा बनेको भाग्यले बाँचेका भन्ने डकुमेन्ट्री छ। त्यो अति नै विश्वको विभिन्न राष्ट्रहरूमा अवार्ड पाइसकेको डकुमेन्ट्री होइन। यस्तो यस्तो चिज छ क्या यसमा। त्यसले गर्दा यो कमर्सियल चाहिँ होइन, नन कमर्सियल हो, तर ज्ञानमूलक शिक्षामूलक कार्यक्रम हो।
हजुर, अब यो गर्नलाई यहाँहरूलाई लागत चाहिँ कति लाग्ला?
अब यसको लागत एकदमै ठुलो छ, 50-60 लाखको लागत छ। यो काठमाडौँ विदेशीहरूलाई विदेशबाट नेपाल झिकाउँदादेखि उहाँहरूलाई आतिथ्य गर्दादेखि अनि यहाँको कार्यक्रम समापन गरेर राजधानीबाट फेरि विदेश पठाउँदासम्मको हिसाब किताब जोड्दाखेरि यो 50-60 लाखको यसको खर्च देख्छौँ हामी।
हजुर, थोरै यहाँको व्यक्तिगत कुरातर्फ लागौँ।
हजुर हजुर,
यहाँको अहिलेसम्म फिल्म कतिवटा निर्देशन गरिसक्नुभयो?
मैले चलचित्र गाउँलेबाट निर्देशन सुरु गरेको होइन, अहिलेसम्म निरन्तर मैले चलचित्र 30वटा चलचित्र निर्देशन गरिसकेँ।
हजुर हजुर, अब पहिलो फिल्म गाउँले निर्देशन गर्दै गर्दा कस्तो फिल भएको थियो सुनाउनुहोस् न।
अब रमाइलो छ क्या यो प्रसङ्ग पनि। मैले गाउँले चलचित्र निर्देशन गर्ने समयमा म नेपाल टेलिभिजनमा एउटा एज ए प्रोग्राम प्रड्युसर भएर काम गर्थेँ क्या।
हजुर हजुर,
म प्रोग्रामहरू बनाउँथेँ, आफै प्रोडक्ट गर्थेँ, आफै एङ्करिङ पनि गर्थेँ होइन। विभिन्न म्युजिकल प्रोग्रामहरू हुन्थ्यो मेरो नेपाल टेलिभिजनमा होइन। अनि त्यो प्रोग्राम सुट गर्ने क्रममा रामकृष्ण ढकालको प्रोग्राम म बनाइरहेको थिएँ। अनि गोपाल कर्मचार्य भन्ने पूर्व इलामको दाई आउनुभएको रहेछ उहाँसँग होइन। अनि उहाँले त्यो मेरो काम देखेर उहाँले मलाई फोन गर्नुभयो केही दिनपछि, त्यो सुटिङपछि होइन, बोलाउनु भयो अफिसमा, म गएको थिएँ। उहाँले एकैचोटि एप्रोच गर्नुभयो कि तपाईँले मेरो फिल्म डाइरेक्सन गर्नु पऱ्यो भन्नुभयो। म त आत्तिएँ पनि होइन, सोचेको पनि थिइनँ मैले। 3-4 महिना गर्दिनँ पनि भने, मैले जानेको छैन, म टेलिभिजनमा काम गरिरहेछु भने। उहाँले एकदमै ममा कन्फिडेन्स देख्नुभयो। त्यसपछि मैले 4-5 महिनापछि मैले ल त बनाऊ भनेर गाउँलेबाट सुरु गरेँ। टचवुड, सबै दर्शकको माया प्रेम सफल भयो पहिलो चलचित्र होइन।
हजुर,
अनि सफल भएपछि त जोस पनि आउँदो रहेछ होइन। अनि मलाई लाग्यो मैले नेपाल टेलिभिजनमा 8-9 वर्ष काम गरिसकेको थिएँ। रेडियो नेपालमा तपाईँहरू जस्तै रेडियो नेपालमा पनि म निरन्तर 8-9 वर्ष बोलिसकेको मान्छे होइन। अनि अब दर्शकले श्रोताले मलाई चलचित्रमा आऊ भनेको होला, म्यान्डेट दियो, चलचित्र सफल बनाइदिएर दर्शकले मलाई म्यान्डेट दियो भन्ने हिसाबले म चलचित्रतिर होमिएँ होइन। निरन्तर म चलचित्र निर्देशनमा लागेँ। दर्शककै माया भन्छु, श्रोताको माया भन्छु, फर्केर हेर्नु परेन, निरन्तर म अगाडि बढेँ होइन। आजसम्म आउँदा 30वटा चलचित्र सौभाग्यले निर्देशन गर्ने अवसर पाएको छु।
हजुर, अब मान्छे पनि हेर्छौँ त्यतिखेर आफै खेलौँ जस्तो लाग्छ लाग्दैन?
मैले खेलेको पनि छु होइन, नखेलेको होइन, मैले खेलेको पनि छु।
हजुर,
म मुम्बई पनि गएको थिएँ फिल्मको सिलसिलामा, फिल्ममा केही काम गरौँ भनेर मुम्बई गएर म डेनी डेन जोक्पा हुनुहुन्छ नि होइन, उहाँसँग म केही समय बसेको पनि हो बम्बईमा होइन, बसेको पनि हो।
ए
तर यस्तो छ, अब मुम्बईमा गएर नेपालीले त्यो टाइममा स्ट्रगल गर्नु एकदमै गाह्रो थियो, कठिन थियो होइन। सायद आजको पिरियड भए त्यति कठिन हुँदैन थियो होइन, त्यति कठिन थियो। तर पनि मैले केही सिक्ने अवसर पाएँ त्यहाँ होइन, सिक्ने अवसर पाएँ। र अनि चलचित्रमा हिरो बन्ने सोख पनि थियो होइन, हिरो बन्ने सोख पनि थियो। सबैले मलाई धरानमै दिपक हिरो भन्थ्यो क्या। धरानमा धेरैजना दिपक होइन, नाम गरेका साथीहरू धेरै हुने नि त। राम राम दिपक भन्ने नाम एकदम कमन होइन, माथिल्लो घरमा पनि दिपक, तल्लो घरमा पनि दिपक, उता पनि दिपक होइन। अनि को दिपक भन्दा त्यो हिरो दिपक भन्थ्यो क्या मलाई, मेरो यङ स्टेजको कुरा गर्दाखेरि होइन। अनि म आफूले आफूलाई हेर्दाखेरि पनि एज ए डाइरेक्टरको हिसाबले गर्दा पनि म पर्फेक्ट पनि थिएँ। त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ संजोगले मिल्दैन रहेछ होइन, कतिपय कुराहरू एकदम लिमिट मुभी बन्थ्यो नि त त्यतिखेर, लिमिट मुभी बन्थ्यो। अनि फेरि म नेपाल टेलिभिजनमा यसरी काम गर्न थालेँ कि मलाई त्यहाँ फुर्सद पनि भएन र नेपाल टेलिभिजनबाट पनि आफ्नो राम्रो एउटा परिचय, पूर्वको केटो भनेर परिचय बनाउन सफल भएको थिएँ होइन, त्यसमा निरन्तर लागेँ। अनि सोख त थियो फिल्म खेल्ने, अनि अरूले नबोलाए पनि आफूले बनाएको फिल्म खेलेँ क्या, आफ्नै हातमा डाडु पऱ्यो भने जस्तै है।
थियो।
अनि आफूले बनाएको फिल्म मैले गाउँलेमा पनि खेलेको छु, गाउँलेमा पनि खेलेको छु।
ए
त्यसपछि आफ्नोपन भन्ने पिक्चरमा खेलेँ होइन, आफ्नै फिल्म। अनि त्यस्तै पछि दुःख भन्ने पिक्चरमा खेलेँ, त्यो ब्लकबस्टर हिट भएको छ, मेरो एकदम मेजर रोल छ त्यसमा होइन।
यहाँलाई आफ्नो फिल्महरू जति बनाउनु भयो, ठ्याक्कै अहिले सम्झनु पर्दा त्यो फिल्म भन्ने खालको चाहिँ कुन लाग्छ?
एकदम धेरै चलचित्रहरू छन् होइन। अब कस्तो हुँदो रहेछ भने हामी एउटा कुनै पनि एउटा क्रिएसन गर्ने साथीहरू, हामी जुन काम गर्छौँ क्रिएसनको, सबै आफ्नो क्रिएसनहरू उति नै उत्कृष्ट लाग्दो रहेछ, आफ्नो छोराछोरी जस्तै होइन। छोराछोरी काले भए पनि गोरे भए पनि सबैलाई माया हुन्छ नि होइन, त्यस्तो हुँदो रहेछ। तर पनि त्यो हुँदाहुँदै मैले मेरो चलचित्रको बारेमा भन्नुपर्दा जस्तै मेरो तकदिर भन्ने चलचित्र होइन, मेरो लाइफको उत्कृष्ट चलचित्र हो भन्छु, जुनले मैले बेस्ट डाइरेक्टर अवार्ड पनि पाएको थिएँ होइन। त्यस्तै गरेर अजम्बरी माया भन्ने चलचित्र, त्यो चलचित्र त मैले शाहरुख खानलाई पनि मैले पठाएको थिएँ क्या, कपी गरेर के, यो मुभी हेर्नुहोस् भनेर पठाएको थिएँ कि होइन, कतै त्यता पनि मैले ब्रेक पाउँछु कि भन्ने हिसाबले त्यति क्वालिटीको मुभी बनाएको थिएँ होइन। अजम्बरी माया भन्ने मेरो त्यति नै उत्कृष्ट लाग्छ, दुःख भन्ने फिल्म त्यति नै उत्कृष्ट चलचित्र हो, लाखौँ दर्शकले मन पराएको चलचित्र, पर्खी बसे भन्ने त्यति नै राम्रो चलचित्रहरू होइन। यिनीहरू चलचित्र चाहिँ मेरो लाइफ टाइम मलाई सधैँ याद हुन्छ।
हजुर, अब हामी यो फिल्म फेस्टिभलतर्फै लागौँ। अब पूर्वाञ्चलमा नि धेरै ठाउँ छन् नि, दमक, इटरी, विराटनगर, धरानै चाहिँ किन भयो?
यस्तो हुन्छ, अब काठमाडौँबाट पूर्व आउनु नै ठुलो कुरो भनेर हामीले पूर्वेलीहरूले सोच्नुपर्छ कि होइन। पर्टिकुलर त्यो धरानमा गयो भन्ने होइन, पूर्वमा आयो भन्ने सोच्नु पऱ्यो, त्यो भावना राख्नु पऱ्यो सबै साथीहरूले, पूर्वका साथीहरूले होइन। आज धरानमा आएको चिज भोलि इटरीमा आउँदैन भन्न सकिन्न नि, भोलि दमकमा आउँदैन भन्न सकिँदैन नि होइन। त्यस अर्थले गर्दा यसलाई पूर्वको एउटा ठुलो कार्यक्रम, ठुलो महोत्सव हो, ठुलो उत्सव हो, हलिउडदेखि मान्छे आउँदैछन्, पाहुनाहरू आउँदैछन्, स्वागत गर्नुपर्छ, सफल बनाउनुपर्छ भन्ने भावना हुनु पऱ्यो कि। अनि यस अर्थले र सँगसँगै धरान किन भन्नुहुन्छ भने धरान अलिकति पूर्वमा होइन, प्राकृतिक हिसाबले धरान अलिक सुन्दर लाग्छ। एउटा जब धरानको प्रवेश हुन्छ, जङ्गल जङ्गल चारकोसे झाडी जङ्गल चाहिँ चिर्दै भित्र छिर्नुपर्छ, त्यसले एउटा माहौल बनाउँछ होइन। त्यसपछि तिनतिर डाँडा, दुईतिर खोला होइन, त्यसको सिरानमा अहिले भेडेटार होइन। यो सबै कुराले गर्दा त्यो अलिकति नेचरसँग पनि रिलेटेड छ। अनि हाम्रो जुन गेस्टहरू हुनुहुन्छ उहाँहरूलाई त्यो भिजिट गराउने मेरो उद्देश्य छ क्या, उहाँहरूको आँखामा परोस् भनेर होइन। यो हो, यस हिसाबले धरान अलिक उपयुक्त हो कि जस्तो मलाई लागेको हो।
अब यहाँ फिल्मको निर्देशक, अहिले धेरै फिल्महरू बन्दैछन्, यहाँ अलिकति ग्याप पनि भएको छ, धेरै यहाँका दर्शकहरूले चाहिराख्नु पनि भएको छ र अहिलेका नयाँ पुस्ता पुरानो पुस्ता भन्ने खालको कुरा पनि छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो कुरामा मलाई अलिकति मेरो धार चाहिँ, मेरो सोचाइ अलिक पृथक छ क्या।
हजुर।
पुरानो र नयाँ हुँदैन कि, अहिलेको साथीहरू पनि त भोलि पुरानो हुन्छ नि, हुँदैन र? उहाँहरू यहीँ बसिरहनुहुन्छ त, होइन नि। समय त गतिशील छ, रोकिँदैन। अनि उहाँहरूलाई भोलि पुरानो भन्ने होइन, त्यो पुरानो नयाँ केही पनि हुँदैन, समय हो होइन। समयले कस्तो चिज मागेको छ, समय त परिवर्तनशील छ नि समय होइन। समयले नयाँ चिज खोजिरहेको छ नि त, नयाँ चिज खोजिरहेको छ, नयाँ चिज मागिरहेको हुन्छ समय, त्यही अनुसार जेनेरेसन, न्यू जेनेरेसनहरू त्यसरी नै क्रिएट भइरहेको छ होइन। यसले गर्दाखेरि नयाँ जेनेरेसनको साथीहरूले बनाइरहनु भएको चिजहरू उत्कृष्ट छ। म जहिले पनि उहाँहरूलाई सलाम नै गर्छु होइन, राम्रो चिज ल्याइरहनु भएको छ। राम्रो र नराम्रो त काम गर्दै जाँदा धेरै हुन्छ। पुरानो पनि हामीले बनाउँदाखेरि पनि कति चलचित्र सफल हुन्थे, कति असफल हुन्थे। अहिले नयाँका भाइ बहिनीहरूले बनाएको फिल्म पनि कति सफल भएका छन्, कति असफल भएका छन्, तर पनि प्रयास राम्रो छ। यो पुरानो र नयाँ होइन कि समय हो, समयले मागेको कुरा हो भन्ने मलाई लाग्छ।
हजुर, अब यो धरानमा हुँदैछ यहाँको फिल्म फेस्टिभल, यसलाई हाम्रो तर्फबाट सफलताको कामना।
धन्यवाद यहाँहरूलाई, र जुन यहाँहरूले मलाई केही शब्द राख्ने कार्यक्रमको बारेमा, मेरो बारेमा राख्ने अवसर दिनुभयो। पूर्वेली जुन न्युज यहाँहरूले चलाइरहनु भएको रहेछ, यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु।